पहलगाम हमलाको विरोधमा प्रतिवाद जुलुस आज कालचिनी खण्ड अन्तर्गत गंगुटिया चियाकमानमा पनि देखियो। हिजो आज सम्पूर्ण भारत नै शोक अनि आक्रोशमा डुबेको छ। गत 22 अप्रेल जम्मू स्थित पहलगाममा उग्रवादीहरूले देश अनि विदेश लगायत 26 जना निर्दोष पर्यटकहरूको हत्या गरेपछि देशभरि नै विरोध प्रदर्शन साथै प्रतिशोधको भाग भइरहेको छ। आज उक्त प्रतिवाद जुलुस वा पदयात्रामा सैकडौं बालबालिकाहरूदेखि लिएर युवा अनि वृद्धहरूले भाग लिएका थिए भने पाकिस्तान मुर्दाबाद तथा उग्रवादलाई जरादेखि उखेल्नु पर्ने नारा लगाइयो। सबै धर्म अनि राजनैतिक भुलेर एक भई भारत माताको जयको नारासँगै पाकिस्तान मुर्दाबादको नारा लगाइयो भने पाकिस्तानको झण्डाको प्रतिरूप जलाएर पाकिस्तान साथै कायर उग्रवादीहरूको प्रति आक्रोश देखियो।
र आजको यो र्यालीको हाम्रो मोटिभ थियो, हाम्रो उद्देश्य थियो कि हाम्रो भारतवर्षमा जम्मू कश्मीरमा जुन प्रकारले घुम्नु गएको आफ्नो फ्यामिली लिएर एउटा पर्यटकको रूपमा, एउटा टुरिस्टको रूपमा गएको थियो, उहाँहरूलाई एउटा जातिगत वा एउटा धर्मको नाममा सोसल मिडियाको माध्यमबाट हामीले जुन जानकारी पाए, उहाँको निर्मम हत्या भयो र अहिले पनि त्यसको कारवाही चलि नै रहेको छ र पनि अहिलेसम्म त्यसको अन्तमा पुगेको छैन। र त्यसैको विरोधमा साथै उहाँको सपरिवारलाई हामीले एउटा मतलब उहाँलाई जुन दुःख परेको छ उहाँहरूको मनमा सान्त्वना दिनको निम्ति नै हामी उहाँको घर त जानु नसके पनि हामीले एउटा विक्षोभ र्याली निकालेको थियो। र यो हाम्रो गंगुटिया चियाकमानमा समस्त गाउँवासीहरू मिलेर नै महिला वर्ग, पुरुष वर्ग, ठुला सानो स्टुडेन्ट वर्गहरू सबै मिलेर निकालेको थियो।